Hello and welcome to another video. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ JBLB चाहिँ कतिको लेभलसम्म पुग्न सक्छ भन्ने बारेमा कुरा गर्छु। अब JBLB को चाहिँ हामीले डेली चार्ट हेर्ने हो भने चाहिँ यो चाहिँ लगभग 940 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि यसको स्ट्रक्चर त्यति क्लियर खालको राम्रो खालको स्ट्रक्चरमा चाहिँ बढेको थिएन, तर पनि यसलाई हामीले एलियट वेभ अनुसार चाहिँ यसरी first, second, third, fourth, fifth गरेर 5 वेभमा काउन्ट गर्न सक्छौँ। यसको स्ट्रक्चर क्लियर नभए पनि यसले चाहिँ एउटा यहाँनिर first, second, third, fourth, fifth गरेर 5 वेभ फर्म गरेको थियो र यो 5 वेभ भनेको चाहिँ यसको हायर डिग्रीको फर्स्ट वेभ हो। त्यसपछि यसमा एबिसी गरेर सेकेन्ड वेभको लागि करेक्सन आयो र अहिले चाहिँ यो जुन हायर डिग्रीको थर्ड वेभ हुन्छ त्यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ यो लङ टाइम फ्रेमको लागि टार्गेट हो। अब यो हामीले लङ टाइम फ्रेमको लागि टार्गेट मेजर गर्ने हो भने चाहिँ ट्रेन्ड बेस फिब एक्सटेन्सन लिएर यो लेभलबाट मेजर गर्न सक्छौँ र लङ टाइम फ्रेममा चाहिँ यो लगभग यो 2480को लेभलसम्म पुग्न सक्छ, जुन चाहिँ 1.6 मिनटको लेभल हो। जेनरली थर्ड वेभ भनेको 1.6 मिनटको लेभलसम्म पुग्ने गर्छ र लङ टाइम फ्रेमको लागि टार्गेट भनेको चाहिँ यसको 2480को लेभल हो। अब यसै गरी हामीहरूले यसको सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ जुन यो थर्ड वेभ छ, यो थर्ड वेभ जाँदाखेरिको यसको हामीले माइनर डिग्रीमा गएर हेर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि यसले माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा सार्प खालको यहाँनिर एउटा पुल ब्याक आयो जुन चाहिँ माइनर डिग्रीको सेकेन्ड वेभको। यसले यहाँनिर माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि अहिले चाहिँ यसले यहाँ थर्ड वेभ जानको लागि एउटा इनिसियल मुभ चाहिँ देखाइसकेको छ। यहाँनिर हामीले भोल्युम हेर्ने हो भने थर्ड वेभ जाँदाखेरि जेनरली भोल्युम चाहिँ एउटा राम्रो खालको आउने गर्छ र यहाँनिर केही दिनदेखि चाहिँ बिस्तारै यसमा भोल्युम बढ्न खोजेको जस्तो हामीले देख्न सक्छौँ र यहाँ प्राइस बढ्दाखेरि भोल्युम पनि बढिरहेको छ। र यसको चाहिँ जुन यो माइनर डिग्रीको थर्ड वेभको टार्गेट छ त्यो माइनर डिग्रीको थर्ड वेभको टार्गेट निकाल्नको लागि पनि हामीहरूले ट्रेन्ड बेस फिब एक्सटेन्सन लिएर फर्स्ट वेभदेखि सेकेन्ड वेभमा लगाएर मेजर गर्ने हो भने चाहिँ लगभग यो 1800को लेभल आउँछ। यो 1800को लेभलमा पुगेर चाहिँ यसले यो माइनर डिग्रीको थर्ड वेभ चाहिँ कम्प्लिट गर्न सक्छ र यसको यो 1800को टार्गेट भनेको चाहिँ यो मिनिमम टार्गेट हो। कुनै कुनै बेला चाहिँ जुन यो इन्टर्नल वेभ हुन्छ थर्ड वेभको त्यो नै एक्सटेन्ड भएर माथिसम्म जाने गर्छ र कुनै बेला चाहिँ एक्सटेन्ड भएर 2.6 मिनटको लेभलसम्म पनि थर्ड वेभ चाहिँ पुग्ने गर्छ। तर हामीले जेनरल केसमा चाहिँ 1.6 मिनटकै लेभललाई टार्गेट राख्न सक्छौँ जुन चाहिँ यो 1800को लेभल हो र तपाईँहरूले पनि एउटा मिनिमम टार्गेट चाहिँ यो 1800को लेभललाई राख्न सक्नुहुन्छ। र अहिले यसमा जुन एउटा स्ट्रक्चर फर्म भएको छ जुन 1 2 को सेटअप र यहाँनिर यसले भोल्युमले पनि सपोर्ट गरेको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ यो माइनर डिग्रीको थर्ड वेभको लागि जान सक्ने प्रोबेबिलिटी चाहिँ हाई छ। अब यसमा चाहिँ हामीहरूले प्राइस रेन्ज लगाएर मेजर गर्ने हो भने यो लेभलदेखि थर्ड वेभमा जाँदाखेरि लगभग यसमा चाहिँ अझै 20% जतिको चाहिँ मुभ आउन सक्ने मैले पोसिबिलिटी देखेको छु र यो लेभलमा पुगेपछि यसले थर्ड वेभ कम्प्लिट गर्छ, त्यसपछि फोर्थ वेभको करेक्सन आउँदै यो फेरि यसरी फिफ्थ वेभको लागि जान्छ। र तपाईँहरूले चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ लगभग यो 1800को लेभललाई टार्गेट राख्न सक्नुहुन्छ भने लङ टाइम फ्रेमको लागि चाहिँ तपाईँहरूले लगभग यो 2400को लेभलतिरलाई चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। र जुन यो थर्ड वेभको लेभल छ यो थर्ड वेभको लेभलको नजिक एउटा रेजिस्टेन्स लेभल पनि छ। यहाँनिर हामीले हेर्ने हो भने यो लगभग 1800को लेभलबाट अलिकति माथि गएपछि यहाँ 1800देखि यो लगभग 2000को लेभलसम्ममा चाहिँ एउटा राम्रो खालको रेजिस्टेन्स लेभल छ। पहिला पनि यो लेभलमा चाहिँ यसले ब्रेक गर्न सकेको थिएन, त्यही भएर यो 1800देखि 2000को लेभलमा चाहिँ यसले एउटा राम्रो खालको रेजिस्टेन्स चाहिँ लिन सक्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।